म फेरि आज तपाईहरुको माझ नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो तपाईहरुलाई सायद स्पेसल रहन्छ भन्ने लाग्छ मलाई पनि। र अगाडिको भिडियोमा पनि मैले केही भिडियो एडिटिङ सफ्टवेयरको बारेमा तपाईहरुलाई फोकसिङ गरेको थिएँ र अझ त्योभन्दा राम्रो एप्लिकेसन मैले आज लिएर आएको छु तपाईहरुको माझमा, जुन चाहिँ भिभा भिडियो प्रो भन्ने रहेको छ। त्यसलाई तपाईहरुले युज गर्नुहोला ताकि त्यसको पनि सहजै रूपमा वाटरमार्क्स बिनाको अर्थात् त्यसमा कसरी वाटरमार्क्स बिनाको एप्लिकेसन हाम्रो मोबाइल फोनमा डाउनलोड गर्ने भन्ने कुरोहरू म आज दिँदैछु तपाईहरुलाई। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला ताकि तपाईले पनि यो मैले जुन भनेका स्टेप्सहरू फलो गरेर यो कुरो गर्न सफल हुनुहोस्, मेरो चाहना यही छ। र यदि तपाईहरु नयाँ तरिकाले भिडियो एडिट गर्न चाहँदै हुनुहुन्छ भने यो म्याक्सिमम जुन युट्युबमा अथवा अन्य भिडियो बनाउनका लागि प्रयोग हुने एप्लिकेसनको रूपमा पनि मैले लिएको छु र यसबाट विभिन्न तरिकाको तपाईहरुले भिडियो इफेक्टहरू राखेर चाहिँ भिडियो बनाउन सक्नुहुन्छ विदाउट एनी वाटरमार्क्स। यो कुरोलाई मैले फेरि पनि मेरो मोबाइल स्क्रिनबाट तपाईहरुलाई देखाउन गइरहेको छु। पक्कै पनि तपाईहरुले अन्तिमसम्म हेरिदिनुहुन्छ र यदि तपाईहरु नयाँ चाहिँ यो च्यानलमा हुनुहुन्छ, भिजिटमा हुनुहुन्छ, भिजिट गर्दै हुनुहुन्छ भने तपाईहरुले मेरो यो च्यानल क्रिएटिभ मिडियालाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि फेरि बेल आइकन क्लिक गर्न नभुल्नुहोला, अलमा गएर क्लिक गरिदिनु होला ताकि मेरो नयाँ भिडियोहरू तपाईहरुको नोटिफिकेसनमा आइरहोस्। यहाँलाई पुनः स्वागत छ मेरो क्रिएटिभ मिडिया च्यानलमा। म आज भिडियोभित्रको भिडियो फेरि सो गर्न गइरहेको छु तपाईहरुलाई। आज यो एन्ड्रोइड फोनमा एउटा भिडियो एडिटिङ सफ्टवेयर जसमा कुनै पनि वाटरमार्क्स नभएको कसरी डाउनलोड गर्ने भन्ने कुरातिर हामी कुरा गर्न गइरहेको छौँ। र यसमा तपाईहरुले जुन एप्लिकेसनको नाम छ Viva Video Pro Video Editor, जुन हामीले सहजै रूपमा डाउनलोड गर्न सक्छौँ, तर हामीले यसलाई प्ले स्टोरबाट हामीले डाउनलोड गऱ्यौँ भने त्यसमा चाहिँ भने वाटरमार्क्स अवश्य नै हुन्छ। र हामी अब जाउँ यहाँनिर गुगल क्रोम अर्थात् एउटा कुनै पनि तपाईहरुले ब्राउजर सेलेक्ट गर्न सक्नुहुन्छ। मैले क्रोम ब्राउजर क्लिक गरेँ। यसमा गएर तपाईहरुले सर्च गर्न सक्नुहुन्छ कि यहाँनिर जुन छ Viva Video Pro Video Editor, तपाईहरुले सर्च बटनमा क्लिक गर्नुहोला। मेरो पेज यसरी खुलिसकेको छ, तपाईहरुको पनि यसरी नै खुल्नेछ। र यसरी पेज खुलिसकेपछि अरू पनि अप्सन्सहरू यहाँ धेरै नै छन् र हामीले डाउनलोड गर्ने अप्सन्स भनेको चाहिँ जुन फर्स्टमा दिएको छ यो दुईवटा माथि एप्स भनेर चाहिँ यसको लोगो पनि दिएको छ। त्योभन्दा मुनिको जुन छ यहाँनिर Viva Video Pro APK free download latest version for Android भन्ने छ, यसमा तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। मैले पनि क्लिक गरिसकेँ र यो क्लिक गरिसकेपछि तपाईहरुको पेज खुल्नेछ यो प्रकारले हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ माथि भिभा भिडियो प्रो एपिके भन्ने आयो रेड कलरमा। यसलाई स्क्रोल गरेर तपाई तल जान सक्नुहुन्छ। यसरी तल गइसकेपछि तपाईहरुले यहाँनिर लिङ्क देख्नुहुन्छ। तपाईहरुले एउटा यो ग्रिन कलरको हरियोमा तपाईको डाउनलोड एपिके भन्ने छ, यसमा तपाईहरुले क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि तपाईहरुको जुन मुनि मोबाइलको स्क्रिनको तल बटनमा तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ, do you want to download भनेर दिएको छ यसमा। र ब्लू कलरमा तपाईको यो एप्लिकेसनको भर्सन पनि दिएको छ, Viva Video Pro Video Editor version 6.0.4 APK file भनेर दिएको छ। यसमा तपाईहरुले डाउनलोड चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले ओपन गर्न सक्नुहुन्छ। मेरोमा डाउनलोड भइसकेको छ। ओपन गरेपछि तपाईहरुले पाउनुहुन्छ यहाँनिर यो जुन एउटा अगाडि स्क्रिनमा क्यान्सल अर इन्स्टल, तपाईहरुले इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलिङ हुँदैछ। भइसकेपछि तपाईहरुले आफ्नो होम स्क्रिनमा गएर यसलाई सहज रूपमा युज गर्न सक्नुहुन्छ। म त्यो पनि थोरै देखाउने प्रयास गर्दैछु र यसमा भइसकेपछि मैले डन गरेँ। पछि म होम स्क्रिनमा जाँदैछु। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो डाउनलोड भइसकेको छ मेरोमा। सो मैले अब यो क्लिक गरेर खोल्दैछु। यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ एउटा बक्स खोल्छ र यो बक्समा डिने अर अलो कुन गर्ने भन्ने कुरा छ, यो अलो गरिदिनुहोस्। र अर्को जुन छ allow Viva Video Pro to access photo media and other files on your device, यसलाई पनि अलो गर्नुहोस्। र पछि यहाँ पेज एउटा खोल्नेछ यसरी र यो स्टार्टमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर भित्री कुनै पनि त्यस्तो वाटरमार्क्सहरू भएको कुरोहरू ट्रायल भर्सन केही भनेको छैन। र यसमा तपाईहरु देख्न सक्नुहुन्छ क्याप्चर हैन, फोटो अथवा भिडियो यहाँबाट पनि लिन सक्नुहुन्छ तपाईहरुले। Slide show, edit video, selfie पनि लिन सक्नुहुन्छ। इफेक्टमा विभिन्न इफेक्टहरूमा, राम्रो राम्रो इफेक्टहरूमा तपाईहरुले फेसबुक एन्ड त्यस्तै इन्स्टाग्रामहरूमा प्रयोग गर्नका लागि तपाईहरुले युज गर्न सक्नुहुन्छ ब्युटी प्लस भने चाहिँ। अर्को रह्यो my draft र इफेक्ट। यसमा तपाईहरुलाई म भिडियो कुनै एउटा एक्सपोर्ट गरेर सर्ट लेन्थको यहाँनिर ट्राई गर्दैछौँ कि वाटरमार्क छ कि छैन भनेर। मैले यहाँनिर एड गर्न चाहेँ, मैले एडमा क्लिक गरेँ। एड गरिसकेपछि एउटा ग्यालरी खुल्नेछ। यो चाहिँ यसको ग्यालरी हो। यसमा यो माथि चाहिँ क्लिक here to preview भन्ने छ। मैले के गरेँ त नेक्स्ट गरेँ यसमा क्रस गरेर र मेरो पेज जुन खुलिसकेको छ यसमा चाहिँ हामी गएर चाहिँ विभिन्न यो भिडियोलाई विभिन्न इफेक्टहरू लाउन सक्छौँ, प्ले गर्न सक्छौँ, पज गर्न सक्छौँ, यहाँनिर प्रिभ्यू गरेर हेर्न सक्छौँ। यसरी यो भिडियोलाई चाहिँ हामीले सहज रूपमा एडिट गर्न सक्छौँ। र यो पेजमा तपाईँको यो माथि डिस्प्लेभन्दा मुनि विभिन्न जुन छ इफेक्टहरू छन्, जस्तै filter, trim, split, duplicate, speed, अरू विभिन्न जुन छ रिभर्स, भिडियोलाई तपाईँले रिभर्स गरेर पनि हेर्न सक्नुहुन्छ, म्युट गर्न सक्नुहुन्छ, साउन्डलाई रोटेट गर्न सक्नुहुन्छ, ट्रान्जिसन लाउन सक्नुहुन्छ, सेलेक्ट गर्न, अरू तल थिमहरू छन्, थिम पनि विभिन्न प्रकारका मेरोमा डाउनलोड भइसकेको छ। यो थिम सबै तपाईहरुले चाहिँ डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। अफलाइनमा पनि, अनलाइनमा डाउनलोड गरेर अफलाइनमा पनि तपाईहरुले भिडियो एडिट गर्दाखेरिको अवस्थामा म्युजिक भयो हैन, कट, इफेक्ट यिनीहरू यहाँ तल पनि दिएको छ। यी कुरोहरू पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। र मैले कुनै पनि भिडियो एडिट नगरिकन, मैले कुनै इफेक्ट नल्याइकन मैले सेभ गरिदिएँ। यहाँ माथि छ तपाईको राइट कर्नरमा टप तपाईको माथि सेभ अर अपलोड भन्ने छ, त्यसमा क्लिक गर्नुहोस् तपाईहरुले र यस्तो पेज खुल्नेछ। सेभ टु ग्यालरीमा तपाईहरुले क्लिक गर्नुहोस्। यसमा तपाईहरुले दुई खालको अप्सन्सहरू मिल्नेछन्, जस्तै एउटा HD high definition 720p र अर्को नर्मल भनेको 480p जुन दिएको छ। 480p चाहिँ तपाईहरुले के को लागि भन्दाखेरि तपाईहरुले युट्युब तथा सरी इन्स्टाग्राम अर फेसबुकको लागि तपाईहरुले भिडियोहरू बनाउँदै हुनुहुन्छ भने त्यसमा क्लिक गरेर बनाउन सक्नुहुन्छ नर्मलमा। र तपाईहरुले युट्युबको लागि हो भने तपाईहरुले HD high definition 720 मा तपाईहरुले क्लिक गर्नुहोस् र बन्नेछ तपाईहरुको भिडियो। र तपाईहरुले यो प्रोसेसमा तपाईहरुले कुनै त्यस्तो दुविधा पाउनुभयो भने डाइरेक्ट मैले तल लिङ्क दिएको छु मेरो डिस्क्रिप्सन बक्समा गएर तपाईहरुले डाउनलोड भन्ने एउटा जुन छ यो एप्लिकेसन डाउनलोड गर्ने लिङ्कमा क्लिक गर्नुहोला। त्यहाँनिर तपाईहरुले सहजै रूपमा क्लिक गरिसकेपछि पेज खुल्नेछ, डाउनलोडको पेज, र डाइरेक्ट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ र यसरी नै युज गर्न सक्नुहुन्छ। मैले यसलाई प्ले गरेर थोरै देखाउने प्रयास गरेँ एमएक्स प्लेयरबाट र यसमा तपाईहरुले देख्न सक्नुहुन्छ कि कुनै पनि भिडियो चाहिँ यहाँनिर वाटरमार्क्स छैन अर्थात् भिडियोको लोगो छैन, तपाईहरुले देख्न सक्नुहुन्छ। मैले यसरी देखाइदिएँ सबैतिर, कुनै पनि ठाउँमा चाहिँ तपाईहरुले यस्तो वाटरमार्क्सहरू देख्न सक्नुहुन्न यसमा। र तपाईहरुले पनि यही तरिकाले आफ्नो भिडियोहरू एडिट गर्न सक्नुहुन्छ। कुनै पनि वाटरमार्क्सहरू आउँदैनन् र प्राय म्याक्सिममले प्रयोग गर्ने युज गर्ने एप्लिकेसन पनि यही भिभा भिडियो प्रो एडिटरै रहेको छ। तपाईहरुले पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ भन्दै आज मैले तपाईहरु माझ यो भित्रको भिडियोलाई क्लोज गर्दैछु। Thank you for watching. आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो जरुर तल गएर कमेन्ट बक्समा तपाईहरुले मेन्सन गरिदिनु होला, कमेन्ट राखिदिनु होला र यस्तै ताजा ताजा भिडियोहरू हेर्नका लागि मेरो यो क्रिएटिभ मिडिया च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ जो हुनुहुन्छ। र तपाईहरुले ताजा यो भिडियोहरू पाउनको लागि कमेन्ट, सेयर सँगसँगै लाइक गर्दै मेरो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि मेरो भिडियोको नोटिफिकेसन तपाईहरुसम्म आइपुगोस् भन्दै आजलाई म तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भिडियोको साथमा तपाई हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि म बिदा माग्छु। Bye bye.